आज अत्यन्त महत्त्वपूर्ण दिन, धेरै विद्यालयमा यसरी कार्यक्रमहरू चलिरहेका छन् र मैले अरू विद्यालयहरूमा पनि आउँछु भनेर धेरै ठाउँमा भनेको, तर यहाँको कार्यक्रमका लागि अलि बढी बस्छु भनेर 11:30 बजे यहाँ कार्यक्रम भनेर मलाई निमन्त्रणा गर्नुभएको थियो। म 11:45 बजे आएको थिएँ र बिचमा अरू दुईवटा विद्यालयको कार्यक्रम फोनहरू आएको थियो। मैले होइन, यो जनज्योतिमा धेरै चाहिँ विद्यालयको स्तर अलिक सम्हाल्नुपर्ने स्थिति छ। अब एउटा त बाढी पहिरोले गर्दा विद्यालयको यत्रो राम्रो चाहिँ पूर्वाधार हुँदाहुँदै पनि विद्यार्थीहरूको सङ्ख्यामा ह्रास आएको छ। त्यस कारणले यो विद्यालयलाई कसरी अब नयाँ ढङ्गले लाने भन्ने कुरामा अलिक समय बढी बस्छु र सबै साथीहरूको कुराहरू बुझेर के गर्दा उचित हुन्छ त्यसको बारेमा सल्लाह गरेर एउटा निष्कर्षमा पुगौँला र यो विद्यालयलाई अलिक फरक ढङ्गले हेर्न पर्छ भन्ने खालको लागेका कारणले नै म धेरै समय बस्ने इच्छा थियो। तथापि आज यो सरस्वती पूजाको कार्यक्रमले गर्दा अन्यत्र भएका कार्यक्रममा पनि देखिन मात्रै भए पनि पुग्नुपर्छ भन्ने खालको कुराहरू आएको कारणले धेरै वक्ताहरू हुनुहुन्छ बोल्ने क्रममा हाम्रो पूर्व मेयर पनि हुनुहुन्छ, पूर्व यसको सञ्चालक समितिको अध्यक्षहरू, पूर्व परहरू बोल्ने कार्यक्रम, समाजसेवी व्यक्तित्वहरू बोल्ने कार्यक्रम छँदाछँदै पनि मैले बिचमा अलिकति आफूले बोल्नका लागि मैले अनुमति मागेको हो। जनप्रतिनिधि साथीहरूको पनि सबैको बाँकी नै छ। म बोलिसकेपछि पनि यो कार्यक्रम निरन्तर चल्छ, प्रमाणपत्र वितरण पनि चल्छ र बोल्ने कार्यक्रम पनि चल्छ। अब मैले यो प्राङ्गणमा उभिएर बोल्दा मैले धेरै सोचेर बोल्नुपर्ने स्थिति छ। हामीले कुनै दिन यस्तो थियो, यहाँ आएर हेर्दा यो विद्यालय प्रवेश गर्न सकिन्छ र जस्तो स्थिति थियो। यहाँ यति ठुलो मात्रामा हिलो माथिबाट बाढी खसिरहेको छ, विद्यार्थीहरू सुरक्षित छैनन्, भवनै सुरक्षित छैन, शिक्षक शिक्षिकाहरू आउने स्थिति छैन, त्यो अवस्थामा विद्यालय थियो। अहिले तपाईँहरूले 2-3 वर्ष अगाडिको स्थिति हेर्नुहोस्, काली लाग्दो स्थिति सम्झनुहोस्, कति कठिन अवस्था थियो। अझै पनि त्यसको पूर्ण निकासको कुरा ग्यारेन्टी अझै भइसकेको छैन। केही मात्रामा सुधार हुनुलाई यसलाई पूर्णता भएको भन्न मिल्दैन। अहिले केही सुधार भएको छ। हामीले जुन दिन माथि यो पाल्पाको डाँडोबाट पानी सिद्धातर्फ चाहिँ ओह्राल्न सक्यौँ, त्यो डाँडालाई कटिङ गरेर, तर त्यो दिगोपन छैन। त्यहाँ जति वाल लगाएको छ त्यसलाई अझै त्योभन्दा ठुलो धेरै पक्की खालको ठुलो वाल लगाउनु पर्ने र बीचबिचमा अरू चाहिँ पानी अन्यत्र जाने ठाउँहरू पनि निर्माण गर्नुपर्ने स्थिति छ। यसमा एउटा समस्या के छ भने यो सबै गर्नुपर्ने काम जति पाल्पा जिल्ला र वनको फेरि सबै वनको जग्गा भएको कारणले दुईवटा कारणले अर्को जिल्ला, अर्को पालिका र अर्को जिल्लाको वन कार्यालयसँग सहमति लिनुपर्ने। त्यो बेलामा साँच्चीकै भन्ने हो भने न पाल्पा जिल्लाको सहमति थियो न वनको सहमति थियो। हामीले यो विपद परेपछि सहमतिका कुरा गर्दै गरौँला, पहिला काम गरौँ भनेर केही मात्रामा काम गरेको, त्यो काम अधुरो छ। त्यसलाई एउटा सङ्घीय सरकारको पनि बजेटको माग गरेर अलिक ठुलो मात्रामा त्यो काम टुङ्ग्याउनु पर्ने छ र पाल्पा जिल्ला र तिनौँ गाउँपालिकासँग मिलेर गर्नुपर्ने काम छ। यसका लागि पनि मैले आज अनुरोध गर्न चाहन्छु। त्यसपछि हामीले ज्योतिनगर, मिलनपथ र लक्ष्मीनगर पहिरोको व्यवस्थापनका लागि 2 वर्ष ठिक्क ठिक्कको बजेटमा केही कामहरू हामीले गर्दै गयौँ। जुन बजेट बुटवल उपमहानगरपालिका र हामीलाई त्यो बजेट चाहिँ नगरपालिकाले जुनसुकै क्षेत्रमा पनि हरेक पालिकाले सङ्घीय सरकार प्रदेश सरकारबाट एउटा महानगरपालिकाले, उपमहानगरपालिका, गाउँपालिका र चाहिँ नगरपालिकाले एउटा बजेटको सिलिङहरू पाउने हुन्छ। त्यो बजेटबाटै नगरपालिकामा कतिपयले तलब खुवाउँछन् कर्मचारीलाई, तलब पनि खुवाउने स्थिति कतिपय पालिकाको छैन। शिक्षाको काममा, स्वास्थ्यको काममा, अरू विकास काममा त्यही बजेटहरू प्रयोग गर्ने हुन्छ। हामीले ज्योतिनगर पहिरोमा त्यो बजेट प्रयोग गऱ्यौँ। यो कुरा पुनाराम दाईलाई यसको बारेमा एकदमै उहाँ जानकारी हुनुहुन्छ। यहाँ गलत केही खालका अलग कुराहरू पनि भएछन्, त्यो होइन है। नगर्दा गरेन भन्ने, गर्दाखेरि त्यसलाई अर्को व्याख्या गरिदिने काम कसैले पनि गर्नु भएन। हामीले एकदम स्वच्छ मनले ज्योतिनगर, मिलनपथ पहिरो र लक्ष्मीनगरका लागि हामी बुटवलको जुनसुकै बजेट पनि हामी यतापट्टि काम गर्न तयार छौँ भनेर हामीले गरेको प्रयास हो। अब यसलाई अर्कै किसिमले बुझिदिने अनि कसले गरेको नगरेको भनिदिने त्यो होइन, त्यो कुरा चाहिँ उचित होइन। र हामी के चाहन्छौँ भने यो पहिरोलाई कसैले पनि अरू तरिकाले नगरौँ। यो सबै तहको जिम्मेवारी हो। स्थानीय सरकार भएका कारणले हाम्रो एउटा जिम्मेवारी हो, प्रदेशको अर्को जिम्मेवारी हो। प्रदेशका बारेमा मैले बारम्बार बोलेको छु। यहीँ मुख्यमन्त्रीको कार्यालय थियो, यहाँ धेरै मन्त्रालय थिए, एक पैसा पनि यो पहिरोलाई आएन। हामीलाई त्यस कारणले प्रदेशका प्रति यो पहिरोको वरिपरि जो छटपटाटमा हुनुभयो, पहिरोको कारणले जो विपदमा हुनुभयो, प्रदेश सरकारले नहेरेको कारणले आज प्रदेशले छुट्टी त दिनुभएको छ, तर प्रदेशप्रति एउटा ठुलो गुनासो रहेको छ। अब मैले योभन्दा बढी के भन्नु? यहाँ बसेर विपदको बजेटका लागि पनि प्रदेशले केही न केही मात्रामा हेर्नु पर्थ्यो। आफ्नै आँखा अगाडि मुख्यमन्त्रीज्यूहरूले छतबाट राम्रो भवनमा बसेर, बुटवलको राम्रो भवनमा बसेर यहाँको हरियाली हेर्नुभयो, तर यो पहिरो खस्किएर यहाँको बस्ती चाहिँ सुरक्षित नभएको कुरा हेर्नु भएन। त्यो कुरामा हामीले गुनासो गरेको हो विगतमा, र अहिलेसम्म पनि प्रदेशले यसका लागि केही पनि छुट्याउनु भएको छैन। सङ्घीय सरकारबाट चुरे राष्ट्रपति कार्यालयबाट एकपटक डिपिआरलाई केही पैसा आएको थियो, त्यो कामै भएन। पछि 20 लाख आएको थियो, अहिले 60 लाख डिपिआरलाई आएको छ। अनि गृहमन्त्री बालकृष्ण दाइ हुँदा 45 लाख रुपियाँ यसको चाहिँ गृह मन्त्रालयबाट आएको थियो र सिँचाइ मन्त्रालयबाट डिपिआर भनेर 40 लाख आएको थियो, त्यो पनि काम नभइकन फर्क्यो, लथालिङ्ग गरेर फर्क्यो। र जति काम भयो नगरपालिकाको बजेटबाट काम भएको र अहिले पनि हामीले 3 करोड रुपियाँ नगरपालिकाले जुन पाउने रकम छ त्यसबाट काम गरेका छौँ। र जसले काम गरेको छ उसैले टेन्डर निकालेको हुन्छ, उसको दायित्वमा हुन्छ। जुन केन्द्र सरकारले गर्यो भने सङ्घीय सरकारले नै टेन्डर निकाल्छ, प्रदेश सरकारले गर्नु भने प्रदेश सरकारले टेन्डर निकाल्नुहुन्छ, स्थानीय पालिकाले गर्यो भने स्थानीय सरकारले टेन्डर निकालेको हुन्छ। त्यस कारणले कसको बजेट हो भन्ने कुरा त्यहीँबाट प्रश्न हुन्छ। र यसमा मेरो सबै बुटवलमा मैले सबै कार्यक्रममा भन्ने गरेको छु, सबै क्लबहरूलाई, सङ्घ संस्थाहरूलाई अलिकति यहाँ वृक्षारोपण बाँसको, त्यो पनि सानसानो बिरुवाहरू निगाली बाँसदेखि अरू बाँसको वृक्षारोपणमा बढी ध्यान दिउँ। ठुल्ठुला ढुङ्गाहरू हटाउनको लागि चाहिँ ध्यान दिनुपर्छ। ठुला रुखहरू कसरी हटाउने, खोल्सी सफाइ गर्ने र सबैभन्दा पहिलो प्राथमिकता विपदबाट बचाउने हो। यो विपदबाट अहिले हामीले अल्पकालीन कामहरू गरेका छौँ। अब डिपिआरको रिपोर्ट आएपछि दीर्घकालीन कामहरू के के गर्ने त भन्ने बारेमा पनि सङ्घीय सरकारसँग बसेर टेबलमै बसेर यसको छलफल हुन्छ र सानो बजेटले यो कुरा टुङ्गो लाग्दैन। यसका बारेमा अलिक ठुलो चाहिँ एकदमै ठुलो खालको योजना ल्याएर यसलाई सधैँका लागि यो रोगबाट चाहिँ निकास पाउने गरी हामीले काम गर्नुपर्छ। यसका लागि हामीले यो अल्पकालीन कामको टुङ्गो लगाएपछि दीर्घकालीन काममा हामी बिस्तारै लाग्छौँ र त्यो कुरा मैले यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। यति रमणीय ठाउँमा यो विद्यालय छ, सबैतिर हेर्दा यहाँबाट बुटवल राम्रोसँग देखिन्छ, तर विपदको जोखिमका कारणले विद्यार्थीहरू आउन चाहिँ एउटा सङ्कोच मान्न पर्ने स्थिति छ। त्यसलाई हामीले अब यो विपदको बारेमा, यो ज्योतिनगर पहिरोको बारेमा, मिलनपथको पहिरोको बारेमा, लक्ष्मीनगरको पहिरोको बारेमा हामी ढुक्क भयौँ भने यो विद्यालयमा एउटा समस्या टुङ्गिन्छ। अर्को कुरा शिक्षाको गुणस्तरको कुरा हुन्छ। शिक्षक शिक्षिका साथीहरूलाई, प्रहरीहरूलाई र यहाँको अभिभावकहरूलाई मेरो विशेष अनुरोध छ, के गर्दा यहाँको गुणस्तर सुधार हुन्छ, के गर्दा यहाँको हौसला बढ्छ, के गर्यो भने विद्यालयमा विद्यार्थीहरू आउने वातावरण हुन्छ। अहिले साँच्चीकै भन्ने हो भने हाम्रो अध्यक्षले भन्नुभयो, धेरै समयपछि यस्तो हामीले वार्षिक उत्सव मनायौँ भन्नुभयो, यसरी भेला राख्यौँ भन्नुभयो, यसरी सम्मान गऱ्यौँ, धेरै पछि हो यो अनौठो हो यो विद्यालयको कार्यक्रम भन्नुभयो। मलाई पनि कता कता कस्तो कस्तो लाग्यो। एउटा विद्यालय बुटवलमा रहेका कुनै विद्यालयमा एकदम चहलपहल सम्मान पाइराखेको छ, पुरस्कार पाइराखेको छन्, कुनै विद्यालयमा वार्षिक उत्सव मनाउनु पनि कठिन छ। यदि कुनै कारणले, तपाईँहरूको आन्तरिक कारणले, आर्थिक कारणले वार्षिक उत्सव मनाउन यस्ता चाहिँ केही एक दुईवटा विद्यालयलाई समस्या हुने, हुन त विद्यालयको वार्षिक उत्सवको लागि नगरपालिकाले बजेट छुट्याउन मिल्दैन, तर त्यस्तो समस्या नि त्यसमा पनि हामी हेर्छौँ। किनभने समस्या परेकालाई अरूकोसँग तुलना गर्न हुँदैन। जहाँ समस्या छ, जहाँ विपद छ, त्यहाँ अरूकोसँग तुलना गर्न हुँदैन। अरूको अवस्था फरक हो, तपाईँहरूको अवस्था गुहार चाहिने अवस्था हो। गुहार चाहिने अवस्थामा हामीले अरूसँग तुलना गर्न मिल्दैन। यो कुरामा चाहिँ अध्यक्षजीले केही कुरा यो विद्यालयका सुधारका लागि केही बुँदा छन् भने लिएर आउनुहोस्, तपाईँहरू बसेर छलफल गर्नुहोस्, विद्यालय परिवार बस्नुहोस्, सञ्चालक समिति बस्नुहोस्, छलफल गर्नुहोस्। यो विद्यालयमा विद्यालय सुधारका लागि कक्षा कोठाका कारणले तपाईँहरूलाई अपुग जस्तो लाग्दैन। अहिलेको नयाँ प्रणालीको अनुसार कम्प्युटरका बारेमा समस्या छ कि, फर्निचरका बारेमा समस्या छ कि, अथवा यहाँको दरबन्दीका बारेमा समस्या छ कि, अथवा विद्यार्थीलाई पठन पाठन गर्न अरू खालको आकर्षण कार्यक्रम के चाहिन्छ, ती कुराहरू लिएर आउनुहोस्। यो विद्यालयलाई हामीले बुटवल उपमहानगरपालिकाले हाम्रै आँखाले हेर्ने, नजिकबाट हेर्ने वचनबद्धता यो कार्यक्रममा मैले तपाईँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। हामी पनि चाहन्छौँ यतिको रमणीय ठाउँमा रहेको, यतिको चाहिँ देशको अत्यन्त राम्रो चाहिँ क्याम्पसको नजिक रहेको, यो चाहिँ सबै कुराले वार्ड नम्बर 3 भनेको सबै कुराको सम्मिश्रण भएको वार्ड हो। यस्तो ठाउँमा रहेको विद्यालय आज चाहिँ यो गतिमा जान हुँदैन। यसलाई सबैले मिलेर सुधार गर्नुपर्छ। यो चाहिँ हामी सबैको दायित्व हो। यसका लागि हामीले स्थानीय सरकारले 12सम्मको शिक्षा हेर्ने हाम्रो दायित्व हो। त्यसका लागि मैले यो मञ्चबाटै यसको जिम्मेवारी तपाईँहरूका बिचमा लिन्छु र भोलिका दिनमा हामीले गर्ने कामका कारणले हाम्रो चाहिँ नगरपालिकाको चाहिँ सहयोगको कारणले यो कुरा भएन भन्न तपाईँहरूले पाउनुहुन्न। तर विद्यार्थी कमी भयो भने फेरि मैले प्रश्न उठाउँछु। यो कुरा फेरि तपाईँहरूको जिम्मेवारीमा पर्छ। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। सबै टोल समितिका अध्यक्षलाई राख्नुहोस्, अभिभावकहरूलाई राख्नुहोस्, बसेर मसिनो गरी छलफल गर्नुहोस्, कसरी चलाउने त अब यो विद्यालय, के गर्ने हो। हामीले नगरपालिकाले कुनै तपाईँहरूमाथि जबरजस्ती चाहिँ हामीले कुनै कुरा थुपार्न चाहँदैनौँ। तपाईँहरूले एउटा छलफल गरेर एउटा निष्कर्ष निकाल्नुहोस्, त्यसपछि नगरपालिका तपाईँहरूको साथमा हुन्छ। सबैले बसेको छलफलबाट मात्रै यो निकास निस्कन सक्छ। त्यसका लागि तपाईँहरूको नै प्रयत्न मुख्य जरुरी छ। अब अहिले बुटवल वार्ड नम्बर 3 मा हेर्दा हामीले गत साल यो सिद्धार्थ राजमार्गमा बुटवलदेखि पोखरासम्म जहाँसुकै पनि पर्न सक्ने बजेट 5.5 करोड बजेट तल्लो सिद्धबाबादेखि लिएर पानीट्याङ्कीको तलसम्मलाई बजेट पार्यौँ। त्यो काम गत सालै सकिन पर्ने। अब यो कामलाई अब यहाँको जनप्रतिनिधि साथीहरूले त्यो निर्माण व्यवसायलाई समातेर ल्याएर भए पनि सडकमा डेलिगेसन जानुहुन्छ कि उहाँको घरै जानुहुन्छ कि अब यो काम कति दिनमा गर्ने भनेर रुटिन बनाउनुहोस्। यसरी परेको बजेटलाई चाहिँ ढिला सुस्ती गरेर जनतालाई दुःख दिन कसैले पनि पाइँदैन। रकमको कारणले यहाँ अपुग छैन, रकमको जिम्मा हामी लिन्छौँ, तर काममा पहिला काम लिने अनि काम रोक्न कसैले पनि पाइँदैन। यो बाटोमा तपाईँहरू सबै टोल समिति र जनप्रतिनिधि साथीहरू एकचोटि यसमा चाहिँ डेलिगेसन जानुहोस् र भएन भने नगरपालिका आउनुहोस्, निर्माण व्यवसायी साथीलाई नगरपालिकामा बोलाएर सडक कार्यालय बोलाएर यो काम कसरी चाँडो गर्ने हो यसका बारेमा हामीले अगाडि बढाउँछौँ। नम्बर 1। नम्बर 2, गोलपारदेखि पुलचोक हुँदै फुलबारी गणेश मन्दिर फुलबारी हुँदै तल चाहिँ हामीले यो बेलबास रिङ रोड सडक चाहिँ गोलपार्कबाट सुरु हुँदैछ। यसको सबै ठाउँमा ठिक छ, तर दुर्गा मन्दिरको चोकदेखि लिएर त्यो पुलचोकको चोकसम्म त्यहाँ कति फुटे बाटो भयो भने गोलपार्कबाट गाडी चढ्न सक्छ, होइन भने यो गाडी पारी रिङ रोड जाने गाडीहरू यो विद्युत कार्यालयबाट चल्न सक्छ। तपाईँलाई मैले आज एकदमै क्लियर भन्छु, कुरा लुकाउन राम्रो हुँदैन। वार्डज्यू जनप्रतिनिधि साथीहरू यहीँ हुनुहुन्छ। त्यस कारणले गोलपारबाट गाडी चढ्ने स्थिति कसरी गराउन सकिन्छ, सबै राजनीतिक जनप्रतिनिधि, सबै राजनीतिक दल र टोल समितिका साथीहरू बसेर त्यहाँ पनि निकास निकाल्नुहोस् र त्यहाँ निकास निकाल्दा केही समस्या आयो भने त्यसको जिम्मेवारीको लागि बुटवल उपमहानगरपालिका तयार रहन्छ। मैले यसो गर्नुहोस् भन्न मिल्दैन, तपाईँहरू नै बसेर एउटा उचित निकास निकाल्नुहोस् र त्यहाँ दुईवटा गाडी पास हुने खालको सडक निर्माण भयो भने यो गोलपार चोकदेखि लिएर पुलचोक हुँदै पारी बुटवल मावि हुँदै फुलबारी निस्कने सडक चाहिँ राम्रोसँग सञ्चालन हुन सक्छ। यसका लागि तपाईँहरूले अलिकति पहल गर्न जरुरी छ। यो कुराको लागि तपाईँहरूले यसमा चाहिँ ध्यान दिन जरुरी छ। अहिले यो पटक तपाईँहरूकै वार्डमा सेनाको महाविद्यालय आएको छ। यो पनि गत साल सुरु हुने कि नहुने भन्ने थियो, तर हामीले प्रयत्न गऱ्यौँ, गत सालै सुरु भयो र अब यसले पनि अलिकति थप केही यसमा बल पुगेको छ। र क्याम्पसको बारेमा यो माथि उकालोमा आउनको लागि क्याम्पसको चाहिँ केही पर्खालहरू सार्न पर्ने कुराहरूमा यहाँको जनसमुदायमा कुरा उठिरहेको छ। मैले वार्ड अध्यक्षजीलाई भनेको छु, त्यहाँको विद्यार्थी सङ्गठन र क्याम्पस प्रमुखसँग एकचोटि बस्नुहोस् र बसेपछि एउटा केही निकास आउँछ वा आउँदैन। यदि त्यो निकास आयो भने सहजै भयो, आएन भने हामी चाहिँ फेरि किर्तिपुर जाउँला र यसका बारेमा हामीले पनि त्यहाँ नगरपालिकाको तर्फबाट पनि पहल गरौँला। अहिलेलाई यति नै भन्न चाहेँ। तर त्यो बन्ने हो र सहमति बन्यो भने आर्थिक कारणले रोकिँदैन। हामीले जुनसुकै बेला पनि बुटवल उपमहानगरपालिकाले त्यो क्याम्पसले भनेको वाल उठाइदिएर बाटो विस्तार गर्न उहाँहरू सहमत हुनुभयो भने हामी लगानी गर्न तयार छौँ। रकमको कारणले रोकिँदैन, रकमको जिम्मेवारी हामीले लिन्छौँ। त्यस कारणले यहाँ जुन खालको ज्योतिनगरको यो त्यो मिलन टोलतिर पथतिरको र माथि चिडिया खोलातिरको जुन समस्याहरू छन्, चिडिया खोला पनि अस्ति हामीले केही वालहरू उठाएका छौँ जुन पर्खाल भत्किएको थियो, अब त्यसलाई पुरै वाल उठाउन हामीले सङ्घीय सरकारमा बजेटको माग गरेर पठाउन छौँ। र केही बसोबासका आधारमा पुरानो चाहिँ नापीहरूलाई थियो, नापी गरेको 22वटा लाल पूर्जा हामीले त्यति बेला वितरण गरिसकेका छौँ र अब केही तयार पनि फेरि थप बाँकी कामहरू पनि तयार हुँदैछ।
यसरी यो वार्ड नम्बर 3 मा रहेका कामहरू काठे पुलदेखि लिएर हामीले चिडिया खोलासम्मको सडक एडिबीबाट निर्माण गर्ने कुरालाई क्रमागतमै राखेका छौँ। अब यो 17.5 किलोमिटर सडकको टुङ्गिँदा यो काम पनि टुङ्गिएर आउँछ। त्यो अलिक स्तरीय बनोस् भनेर हामीले यो कुरालाई अलिक पछि राखेको र त्यो बन्यो भने स्तरीय पनि हुनसक्छ। आज तपाईँले ज्ञानोदयको कुरा उठाउनुहोस्, ज्ञानोदय माविको कुरा, यो विद्यालयको सुधारको कुरा उठाउनुहोस् र यहाँको विकास निर्माणको कुरा उठाउनुहोस्। यी कुरामा चाहिँ हामीले बुटवल उपमहानगरपालिकाले सक्दो पहल गरेका छौँ र यो जुन केबुल कार सञ्चालन भएको छ, यो केबुल कारमा पनि त्यहाँनिर अलिकति त्यो केबुल कारको क्षेत्र बाहिर यहाँका स्थानीय मानिसहरूको व्यवसाय हुने खालको वातावरण पनि निर्माण गर्नु पर्यो। केबुल कार आउने, केबुल कारको व्यवसायले मात्र हुने, भोलितिर टोल छिमेकीलाई केही नहुने खालको विकासले जनताको मन छुँदैन। त्यस कारणले त्यो चाहिँ केबुल, त्यो हाइवेदेखि केबुल कारसम्मको सडकलाई चाहिँ कसरी व्यवसाय मैत्री गराउन सकिन्छ यसका बारेमा पनि तपाईँले पहल गर्न जरुरी छ। र अब विशेष गरी पुलचोक बुटवलको चाहिँ हाम्रो नगरपालिकाको भवनदेखि पुलचोकसम्मको एरियालाई कसरी व्यावसायिक क्षेत्र गराउने, त्यसमा कुन खालको व्यवसायहरूलाई हामीले त्यहाँ ल्याउने भनेर प्रयत्न गऱ्यो भने त्यो व्यवसाय क्षेत्र हुन सक्छ त, यसका बारेमा पनि यो वार्डभरिको भेला राखेर त्यसका बारेमा प्रयास गर्न जरुरी छ। यदि वार्डभरिको भेलाले यो काम गर्ने भन्ने भयो भने मैले व्यवसायी सङ्घ संस्थाहरूलाई राखेर त्यहाँ कुन खालको चाहिँ प्रयास गर्ने भन्ने बारेमा एउटा छलफल चलाएर व्यावसायिक संस्था र तपाईँहरूको समन्वयमा त्यो ठाउँलाई पनि अलिक गुल्जार हुने खालको प्रयत्न गर्नेछु। र आज यो आँगनमा उभिएर बोल्दा मैले दुईवटा कुरा भने, यो विद्यालयको भोलिका दिनमा गर्ने प्रगतिको कुरा र यहाँको पहिरोको नियन्त्रणका लागि गर्ने प्रयास र यो पहिरोमा हरियाली क्षेत्रमा गर्ने विकासका कुराहरू मैले यी विषयहरू उठाएको छु। हुन त यी विषय तपाईँहरूले बारम्बार उठाइरहेको विषय हो। आज जुन 2036 सालमा स्थापना भएर यो विद्यालयले यहाँसम्म आइपुग्दा धेरै अध्यक्षहरू पाउनुभयो, धेरै प्रहरहरू पाउनुभयो र धेरै सञ्चालक समितिका सदस्यहरू पाउनुभयो। उहाँहरूले आफ्नो कार्यकालमा आफूले आफ्नो बलबुता र आफ्नो मेहनतले सकेको काम प्रयत्न गरेर यहाँसम्म ल्याउनुभयो र यो विपदले मात्रै नभएको भए यो विद्यालय आज अर्कै खालको स्थितिमा हुन्थ्यो। अब विपदका बारेमा पनि केही टुङ्गो लाग्ला र विद्यालयको सुधार पनि भावी दिनमा अवश्य पनि हुनेछ भन्ने विश्वास राख्दै म पहिला बोलेर जान परेकोमा तपाईँहरूका बिचमा माफी माग्दै यो कार्यक्रम निरन्तर चलोस्। नगर प्रमुख बोलेर हिँडेका कारणले कसैलाई पनि कार्यक्रममा तलमाथि नपार्नु हुन अनुरोध गर्दै मेरा भनाइ टुङ्ग्याएर बिदा हुन्छु। धन्यवाद, नमस्कार।